नमस्कार सबैजनालाई। आज म डिप्लोमा इन सिभिल इन्जिनियरिङ र ब्याचलर इन सिभिल इन्जिनियरिङ दुवै विद्यार्थीहरूको लागि मिल्ने हाम्रो चाहिँ लसेस इन पाइप फ्लो भन्ने लेसनबाट अथवा टपिकबाट भनौँ, म आज भिडियो बनाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज मेरो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै यदि मसँग कोही सोसियल मिडियातिर जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट मलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब हामी जाउँ लसेस इन पाइप फ्लो। कुनै पनि पाइपमा चाहिँ पानी बगिरहेको छ भने त्यसमा हामीले चाहिँ generally two types of losses चाहिँ हामी कन्सिडर गर्छौँ। एउटा हुन्छ हामीसँग मेजर लसेस, अर्को हुन्छ हामीसँग माइनर लसेस है त। Though there are many other reason of losses in pipe flow, धेरै रिजन हुन्छ, but one of the major reason is frictional resistance of the pipe। जुन पानी जुन कुनै एउटा पाइपमा चाहिँ पानी बग्दै गर्दाखेरि त्यो पानीको फ्रिक्सन, जुन पानीले गर्दाखेरि त्यहाँ फ्रिक्सनल फोर्स डेभलप हुन्छ, त्यो फ्रिक्सनलले गर्दाखेरि हुने लसेसलाई हामीले चाहिँ मेजर लसेसको रूपमा चाहिँ हामी हेर्छौँ। मेजर लसेस भनेको हाम्रो के रहेछ? फ्रिक्सनल लसेस है। फ्रिक्सनल लसेस भने चाहिँ हाम्रो सर्फेस त पाइपको भित्रको सर्फेस त हाम्रो हल्का रफ हुन्छ नि त। रफ सर्फेसमा हाम्रो पानी बग्दै गर्दाखेरि के हुन्छ, त्यसमा चाहिँ फ्रिक्सन डेभलप हुन्छ र त्यो फ्रिक्सनले गर्दाखेरि आउने लसेस भनेको चाहिँ हाम्रो के हो? फ्रिक्सनल लसेस है त। We can classify losses in pipe in two types। Two टाइप्समा हामीले लसेसलाई क्लासिफाई गर्न सक्छौँ। एउटा छ हामीसँग मेजर लसेस, अर्को छ हामीसँग माइनर लसेस। कुरो बुझ्नुभयो? अब मेजर लसेसमा जाउँ हामी। मेजर लसेस मैले हजुरलाई भनिसकेको छु, केले गर्दाखेरि हुन्छ मेजर लसेस भन्दाखेरि चाहिँ फ्रिक्सनले गर्दाखेरि हुन्छ। भनेपछि यहाँ मैले लेखेको पनि छु, when the water is flowing in a pipe it experience some resistance to its motion whose effect is to reduce the velocity and ultimately head of water available। भनेपछि कुनै पनि पाइपभित्र चाहिँ हाम्रो चाहिँ त्यसको सर्फेसहरू हुन्छ, पाइपको सर्फेस, त्यो सर्फेसमा पानी बग्दै गर्दाखेरि त्यो सर्फेसमा भएको जुन हल्का रफनेस हुन्छ त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि पानीको भेलोसिटी घटाइदिन्छ र अल्टिमेटली भेलोसिटी घट्ने बित्तिकै त्यसले चाहिँ केलाई असर गर्छ भन्दाखेरि हेडलाई, जुन अभाइलेबल हेड हुन्छ हेडलाई चाहिँ त्यसले के गर्छ भन्दाखेरि चाहिँ केही न केही ठाउँमा चाहिँ असर गरिरहेको हुन्छ। भनेपछि अब हाम्रो के हुने भयो भन्दाखेरि चाहिँ जुन हाम्रो चाहिँ त्यो रफनेसको इफेक्टले गर्दाखेरि जुन हाम्रो भेलोसिटी रिड्युस भएको हुन्छ अथवा जुन हाम्रो हेड रिड्युस भएको हुन्छ हो, त्यो लसेस भनेको हाम्रो के हो भन्दाखेरि मेजर लसेस हो। Though there are many losses yet the major loss is due to frictional resistance। भनेपछि अब हामी यहाँ हेर्छौँ भने चाहिँ though there are many losses yet the major losses is due to frictional resistance of the pipe only। The frictional resistance of a pipe depend upon the roughness of the inside surface of the pipe। मैले भनिसकेको छु जुन पाइपभित्रको जुन सर्फेस हुन्छ त्यो सर्फेसको रफनेसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फ्रिक्सनल रेसिस्टेन्स चाहिँ डिपेन्ड हुन्छ है। Greater will be the roughness of the inside surface the pipe more will be the resistance। म्हणजे जति हाम्रो रफनेसभित्र हुन्छ त्यति नै हाम्रो फ्रिक्सनल रेसिस्टेन्स पनि के हुन्छ, बढी हुन्छ। जति रफनेस बढी भयो त्यति फ्रिक्सनल रेसिस्टेन्स चाहिँ के हुन्छ, हाम्रो चाहिँ रेसिस्टेन्स चाहिँ के हुन्छ, बढी हुन्छ। त्यो भन्नुको अर्थ फ्रिक्सन रेसिस्टेन्स बढी हुनु भनेको फ्रिक्सन चाहिँ धेरै डेभलप हुनु हो। फ्रिक्सन धेरै डेभलप हुनु भनेको चाहिँ भेलोसिटी कम हुनु हो। भेलोसिटी कम हुनु भनेको त्यसले चाहिँ हेडमा असर पार्नु हो। हेडमा असर पार्नु भनेको चाहिँ त्यसमा लसेस हुनु हो है। The major losses due to frictional resistance is calculated by Darcy Weisbach equation। जी डार्सी वेसब्याक इक्वेसन युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि मेजर लसेस चाहिँ हामीले क्यालकुलेट गर्न सकिन्छ। जहाँ चाहिँ मेजर लसेस क्यालकुलेट गर्ने फर्मुला भनेको एचएल, एचएल भनेको head loss is equal to F, F भनेको frictional factor, L length of pipe, V velocity of flow, G acceleration due to gravity, D diameter। भनेपछि यहाँबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ FLV square by two जीडीबाट चाहिँ हामीले के गर्न सकिन्छ, हेड लस निकाल्न सकिन्छ। यो इक्वेसनलाई हामीले भन्ने गर्छौँ डार्सी वेसब्याक इक्वेसन। ठिक छ, यो त भयो हाम्रो मेजर लसेस, जुन चाहिँ हाम्रो केले गर्दाखेरि आउँछ भन्दाखेरि फ्रिक्सनले गर्दाखेरि आउने लसेस भनेको हाम्रो मेजर लसेस हो। मैले हजुरलाई अघि नै भनिसकेको छु हामीसँग टु टाइप्सको लसेस हुन्छ। एउटा हुन्छ हामीसँग मेजर लसेस जुन चाहिँ जेनरली फ्रिक्सनले गर्दाखेरि आउँछ, अर्को हुन्छ हाम्रो माइनर लसेस है। माइनर लसेस चाहिँ मेजर लसेसको तुलनामा चाहिँ धेरै नै कम हुन्छ। कुनै कुनै केसमा चाहिँ हामीले चाहिँ माइनर लसेसलाई चाहिँ नेग्लेक्ट पनि गरेको हुन्छौँ किनकि धेरै नै कम हुन्छ भने चाहिँ।
अब हामी यहाँ हेर्छौँ भने चाहिँ अब माइनर लसेसमा जाउँ है त। माइनर लसेस भनेको चाहिँ के केले गर्दाखेरि माइनर लसेस हुन्छ त्योमा हेरौँ पहिला। The losses that occur due to change in velocity of flow भने यदि हाम्रो कुनै पोइन्टमा चाहिँ हाम्रो पानीको भेलोसिटी चाहिँ घट्छ भने अथवा चाहिँ चेन्ज हुन्छ भने त्यो बेलामा आउने जुन हाम्रो चाहिँ लसेस हुन्छ त्यसलाई हामीले भन्छौँ माइनर लसेस। अब हामी हेर्छौँ भने चाहिँ पानीको भेलोसिटी चेन्ज हुनु भनेको त्यसमा चाहिँ केही न केही हिसाबमा चाहिँ म्याग्निच्युड पनि चेन्ज भइरहेको हुन्छ र चाहिँ अब भेलोसिटी चेन्ज हुनु भनेको अथवा चाहिँ पोजिसन चेन्ज हुनु भनेको त्यसमा चाहिँ केही न केही चाहिँ हाम्रो के हुन्छ पानीको चाहिँ डिरेक्सन पनि भन्छ। पानीको डिरेक्सन जुन हाम्रो जुन हिसाबले चाहिँ पानी जुनको भेलोसिटी जुन अगाडि बढिरहेको छ, जुन हिसाबले चाहिँ पानी अगाडि के अरे पानीको जुन भेलोसिटी चाहिँ अगाडि बढिरहेको छ त्यो हाम्रो पानीको भेलोसिटी अगाडि बढ्ने क्रममा चाहिँ अब हामीले चाहिँ कुनै ठाउँमा आएर चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यो भेलोसिटीलाई हामीले चेन्ज गऱ्यौँ भने भेलोसिटी हामीले चाहिँ त्यो भेलोसिटीको चाहिँ जुन पानी बगिरहेको छ त्यो भेलोसिटी चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ डिरेक्सन पनि चेन्ज गऱ्यौँ र म्याग्निच्युड पनि चेन्ज गऱ्यौँ र डिरेक्सन र म्याग्निच्युड चेन्ज गर्ने क्रममा त्यो जुन चेन्ज भएको पोइन्टमा चाहिँ केही न केही लसेसहरू आइरहेको हुन्छ, त्यो लसेसलाई हामीले के भन्छौँ माइनर लसेस भन्छौँ। अब माइनर लसेसको रूपमा चाहिँ के के हुनसक्छ भन्दाखेरि मैले भनिसकेको छु यी यसरी पानी बगिरहेको छ, पानी बगिसकेपछि हामीले के गरियो, सुरुमा हाम्रो चाहिँ के थियो यो डायमिटर सानोवाला डायमिटरको पाइप युज गरेको थियो र एउटा यो पोइन्टमा आइसकेपछि हामीले के गर्यौँ पाइपको डायमिटरलाई चेन्ज गरेर ठुलो बनाइदियो भनेपछि सानोबाट हाम्रो डायमिटर के भयो ठुलो भयो। भनेपछि अब हामी हेर्छौँ भने चाहिँ सानो डायमिटर हुनु भनेको एरिया सानो हुनु हो, एरिया सानो हुनु भनेको भेलोसिटी बढी हुनु हो। अब हेर्नु त ठुलो डायमिटर हुनु भनेको एरिया बढी हुनु हो, एरिया बढी हुनु भनेको भेलोसिटी कम हुनु हो। भनेपछि भेलोसिटी ठुलो भेलोसिटीबाट केमा गयो सानो भेलोसिटीमा चेन्ज भयो भनेपछि चेन्ज इन भेलोसिटी भयो। भनेपछि यो चाहिँ हाम्रो यसमा जुन आउने लसेस हुन्छ यसलाई हामीले भन्छौँ loss of energy due to enlargement of pipe. पाइपको साइज बढाइयो, पाइपको साइज बढाइसकेपछि भेलोसिटी पनि के भयो चेन्ज भयो, त्यो बेलामा आउने लसेसलाई हामीले भन्छौँ यो पोइन्टमा आउँछ, यो ठ्याक्कै यो पोइन्टमा आउँछ त्यो लसेस चाहिँ हो। यो पोइन्टमा आउने लसेस भनेको चाहिँ के हो एचएल भनेको V1 minus V2 को स्क्वायर डिभाइड बाई 2g। यसरी चाहिँ हामीले इन्लार्जमेन्टमा आउने लसेस निकाल्न सक्छौँ। सिमिलरली अब जाउँ कन्ट्र्याक्सनमा। भन्नुको अर्थ ठुलो डायमिटरको पाइप थियो अनि हामीले के गर्यौँ सर्लक्क घटाएर चाहिँ सानोमा चेन्ज गरिदियो भनेपछि ठुलोमा भेलोसिटी कम हुन्छ, सानोमा भेलोसिटी बढी हुन्छ। ठुलो भेलोसिटीबाट सानो भेलोसिटीमा गयो भनेपछि त्यहाँ पनि के भयो भने भेलोसिटी चेन्ज भयो। भनेपछि भेलोसिटी चेन्ज हुने बित्तिकै अघि नै मैले माथि भनिसकेको छु due to change in velocity, velocity change हुने बित्तिकै पानी एक तरिकाले बगिरहेको थियो, पानी बग्ने क्रममा पानीको भेलोसिटी नै चेन्ज भइसकेपछि के भयो त्यसमा आउने लसेस भनेको चाहिँ के हो माइनर लसेस हो। भनेपछि यहाँ पनि हाम्रो भेलोसिटी के भएको छ पानीको चेन्ज भएको छ। भनेपछि यसमा आउने लसेसलाई हामीले के भन्छौँ loss of energy due to contraction. Contraction भनेको खुम्चिँदा, सुरुमा ठुलो डायमिटर के अरे डायमिटर थियो, पछि सानो डायमिटर भयो, ठुलोदेखि सानोमा आउनु भनेको के हो खुम्चिनु हो, भनेपछि कन्ट्र्याक्सन हुनु हो। भनेपछि कन्ट्र्याक्सन हुँदा पनि त्यहाँ हाम्रो लसेस हुन्छ, त्यो बेलामा हुने लसेसलाई हामीले भन्छौँ losses of energy due to contraction of pipe अथवा सडन कन्ट्र्याक्सन पनि भन्ने गर्छौँ। अब अर्को हाम्रो लसेस छ हाम्रो इन्ट्रान्स अफ the pipe. यो हाम्रो एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ फर इक्जाम्पल यसलाई मान्यो मैले चाहिँ ट्याङ्क मान्छु, ट्याङ्कको बटममा मैले पाइप जोडेको छु र यो ट्याङ्कबाट मैले यो ट्याङ्कको पानीलाई मैले के गर्छु यसरी पाइपको थ्रु लैरहेको छु भने ठ्याक्क इन्ट्री जब ट्याङ्कबाट पाइपमा पानी इन्ट्री हुन्छ यो इन्ट्री हुने पोइन्टमा पनि हाम्रो के हुन्छ लसेस हुन्छ। त्यो बेलामा हुने लसेसलाई हामीले भन्छौँ loss of energy at entrance of the pipe. मैले भनिसकेको चाहिँ ट्याङ्कबाट पाइपमा हामीले पाइप हामीले ट्याङ्कमा जडान गरेका थियौँ र यो ट्याङ्कको पानी चाहिँ जब पाइपमा इन्टर हुन्छ त्यो बेलामा हुने लसेस भनेको चाहिँ के हो losses of energy at the entrance of pipe, जुन भनेको HL is equal to 0.5 V square by 2g। ठिक छ। अब अर्को जाउँ हामी एक्जिट अफ the pipe. पाइपको एक्जिटमा पनि यसरी पानी बगेको छ भने इन्ट्रान्समा त लस भइहाल्यो भइहाल्यो, निस्किने बेलामा पनि लसेस हुन्छ, त्यो बेलाको लसेसलाई हामीले भन्छौँ loss of energy at the exit of the pipe, जुनको फर्मुला भनेको यो छ। अब बेन्ड, यदि हामीले पाइपलाई चाहिँ बेन्ड गरेर राखियो है, पाइपलाई हामीले बेन्ड गरियो भने त्यसको टपमा पनि हाम्रो के हुन्छ लसेस हुन्छ, यो पोइन्टमा लसेस हुन्छ। यसरी पाइपलाई बेन्ड गरियो भने यो पोइन्टमा हाम्रो लसेस हुन्छ है। त्यो बेलामा हुने लसेसलाई हामीले भन्छौँ loss of energy in the bend, जुनको हाम्रो फर्मुला भनेको HL is equal to 0.5 V square by 2g। ठिक छ। र अर्को भनेको फिटिङ्स। फिटिङ्सकोमा जब हामीले दुईवटा पाइपलाई कुनै एउटा इलिमेन्ट्सले जोड्छौँ त्यो बेलामा हुने लसेसलाई हामीले भन्छौँ loss of energy in pipes due to fittings. फिटिङ्समा हामी सकेट पनि युज गर्न सक्छौँ, भल्भहरू पनि युज गर्न सक्छौँ, टीहरू युज गर्न सक्छौँ, क्रसहरू युज गर्न सक्छौँ, भने जे पनि हुनसक्छ। जुन हाम्रो फिटिङ इलिमेन्ट्स छ त्यो फिटिङ इलिमेन्ट्स जुन दुइटालाई जोड्नको लागि जुन हामी फिटिङ इलिमेन्ट्स प्रयोग गर्छौँ त्यो फिटिङ इलिमेन्ट्समा पनि केही न केही लसेस भइरहेको हुन्छ।
त्यो बेलामा हुने लसेसलाई हामीले भन्छौँ losses of energy in pipes due to fitting, जुनको फर्मुला भनेको HL is equal to 0.5 V square by 2 g। भनेपछि आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। आजको टपिकमा हामीले के के पढ्यौँ भन्दाखेरि लसेस, पाइपमा हुने लसेस। जेनरली हाम्रो मैले यसलाई समराइज गरिदिने भने पाइपमा हाम्रो दुई किसिमको लसेस हुन्छ। एउटा हुन्छ हामीसँग मेजर लसेस, अर्को हुन्छ हाम्रो माइनर लसेस। मेजर लसेस केले गर्दाखेरि हुन्छ? Due to friction. र माइनर लसेसको तुलनामा मेजर लसेस चाहिँ 100 टाइम्सले बढी हुन्छ, अझै बढी पनि हुनसक्छ, बढी हुन्छ। जेनरली हामीले चाहिँ क्यालकुलेसन गर्दाखेरि कहिलेकाहीँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ हामीले कहिले पनि मेजर लसेसलाई हामीले नेग्लेक्ट गर्दैनौँ क्यालकुलेसनमा, र कहिलेकाहीँ हामीले नेग्लेक्टै गर्नुपर्ने अवस्था आयो भने पनि हामीले चाहिँ माइनर लसेसलाई चाहिँ हामीले के गर्छौँ? नेग्लेक्ट गर्छौँ। कुरो बुझ्नुभयो? भनेपछि मेजर लसेस भनेको फ्रिक्सनले गर्दाखेरि आउने लसेस भनेको मेजर लसेस, माइनर लसेस भनेको त्यही चेन्ज इन के अरे enlargement of pipe, contraction of pipe, entrance of pipe, exit of pipe, bend अथवा फिटिङ्स, यी सबैले गर्दाखेरि आउने लसेस भनेको के हो? माइनर लसेस हो नि त। ल, यो लसेसको भ्यालु प्लस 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 यो लसेसको भ्यालु, छवटा लसको भ्यालु जोड्दा पनि हाम्रो चाहिँ फ्रिक्सन लसेस चाहिँ कति गुणाले बढी हुन्छ भनेपछि सोच्नु न फ्रिक्सन लसेस कति हुँदो रहेछ भनेपछि फ्रिक्सन लसेस केले गर्दाखेरि हुन्छ? पाइपको रफनेसले गर्दाखेरि। जति रफ हुन्छ पाइप त्यति फ्रिक्सन बढी हुन्छ, जति फ्रिक्सन बढी हुन्छ त्यति नै हाम्रो के हुन्छ? भ्यालोसिटी घट्छ। जति भ्यालोसिटी घट्छ त्यसले गर्दाखेरि हेडमा फरक पर्छ, जति हाम्रो हेडमा फरक पर्यो, हेडमा फरक हुनु भनेको लसेस हुनु हो। हेड घट्नु बढ्नु भनेको इनर्जी घट्नु बढ्नु हो, इनर्जी बढ्नु घट्नु भनेको लसेस बढ्नु घट्नु हो। लसेस त घटिरहन्छ होइन, लसेस त भइरहन्छ पाइपमा। भनेपछि आजको लागि हाम्रो टपिक भनेको यति नै भयो। नेक्स्ट टाइप्सको थ्योरी लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।